ल गाइज, वाट्सअप। आज काम मेरो भर्खर सकियो। हाम्रो
भोक लाग्यो यार।
भोक लागेर हामी खाना खान जाँदैछौँ होइन। आजको भ्लग चाहिँ कस्तो भन्ने कुरा अहिलेसम्म केही पनि थाहा छैन।
बाइक बेच्दियो मैले भनौँ न।
हामी बाइक उसले बाइक बेचेको भ्लग हो आज चाहिँ होइन। अहिले चाहिँ हामी अब खानासाना खान बिरयानी खान जाँदैछौँ होइन।
खाजा। हिजो नि त्यहीँ गएको, फेरि त्यो मान्छेले नि यो हिजो नि आएको थियो, फेरि आज नि आयो।
अय्यो ल, त्यहीँ गएर भेटौँला है त। सो हामी चाहिँ खाजा खानुको लागि चाहिँ यहाँ डोसा हट आएको छौँ आज बिरयानी खानुको लागि। यहाँको बिरयानी अति दामी हुन्छ। त्यो ब्रोलाई पनि रिकमेन्ड गरेको थिएँ मैले, हिजो मात्रै आएर खाएको होइन, हिजो एक्लै आएर खाएको, आज फेरि दुक्लै आएर खाँदैछ होइन।
हिजो एक्लै आएर खाएको फेरि मैले।
त्यस्तै हो, मैले पनि खाइरहेको हुन्छु। यहाँको बिरयानी चाहिँ अति नै दामी हुन्छ कि अन्तको भन्दा पनि त्यो फ्लेभरै छ क्या ब्रो त्यसमा।
फ्लेभर छ क्या, अनि मिठो पनि रहेछ क्या।
त्यो चिकनको पिस पनि त्यो ब्रेस्ट युज गर्दैन क्या, थाई फिलेट युज गर्छ जस्तो लाग्यो मलाई होइन।
अँ अँ अनि प्रेजेन्टेसनहरूदेखि लिएर बिरयानी के हो भनेपछि यहाँ आएर चाहिँ हुन्छ नि, दामी रहेछ क्या, मजा आएको यार।
मजा आयो होइन, त्यो मसलाको त्यो कम्बिनेसनै दामी छ कि।
उता पनि झिलमिलमा हैदराबाद बिरयानी भन्ने छ होइन, खायो भने what the fuck भन्ने हुन्छ, तर यहाँको चाहिँ दामी छ।
तर यस्तो हो, यसमा पनि चिकन 65 बिरयानी नाम गरेको बिरयानी हो है यो, फेरि अरू बिरयानी चाहिँ होइन होइन। चिकन 65 खानु पऱ्यो होइन। त्यो चिकन 65 करी मात्रै पनि पाउँछ पाउन चाहिँ, अनि मिठो चाहिँ त्यो फ्लेभर चाहिँ चिकन 65को हो कि, जसमा चाहिँ
अँ अँ क्या दामी लाइटिङ आएको त नि है, बबाल लाग्यो यार होइन।
त्यही हो। अब हामी गएर खान्छौँ, त्यसपछि थाहा हुन्छ के हो कसो हो कता जाने हो के गर्ने हो भनेर होइन।
ल ल,
जस्ट नर्मल डेको भ्लग हो आज होइन, अनप्लान्ड। See you guys. हाम्रो अहिले अस्ट्रेलियामा चाहिँ होइन कोरोनाको कारणले चाहिँ यस्तो चेक इन गर्ने सिस्टम छ। चेक इन भइसक्यो होइन मेरो यहाँ। अनि चेक इन गरिसकेपछि अब अर्डर गर्नको लागि चाहिँ मान्छेसँग गइराख्नु पर्दैन, यहाँ यस्तो कोड छ, यस्तो छ होइन, यसमा ट्याक्कै स्क्यान गरेपछि ट्याक्कै आउँछ होइन। अनि हामी यहीँबाट अर्डर गर्छौँ। टोटल लोकल हाले जस्तो हाल्यो क्या तिमीले पुरै।
यस्तो यस्तो रुगा खोकी लागेर
कस्तो छ ब्रो, कडा छ? एक्सप्रेसन देऊ एउटा कडा।
मुटुमै छोयो, नसा नसा पुगिरहेछ।
हामीले के अर्डर गऱ्यौँ त?
यो लोकल भोड्का भन्छ यसलाई चाहिँ। हैट कडा रहेछ यार, हैट मुटुमै छोयो यार।
हामी पहिलो पहिलो मान्छे होला डोसा हटमा आएर तातो पानी मागेको। त्यही हो, अहिले चाहिँ हामी खाना अर्डर गरेर एक कुरिरहेको छौँ, अर्डर त गरिसक्यौँ होइन।
तर लास्ट जस्तो रहेछ नि त यार, मलाई माने यार।
आयो आयो भात खाना हो, अरू केही होइन होइन। यसलाई के भन्छ होला भन, यसलाई के भन्छ यसलाई?
रायता चटनी
अनि यो चटनी हो कि तरकारी हो?
खै
फर्सीको तरकारी जस्तो लाग्छ मलाई त।
खै, तर पिरो छ है।
कस्तो लाग्यो त, कस्तो रह्यो त बिरयानी?
दामी छ यार, हाइली रेकमेन्डेड होइन। डोसा हट भन्ने नाम छ, हाइली हाइली रेकमेन्डेड यार। जसले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, it's very very highly recommend to come over here होइन। दामी, फुड is magic.
सही हो।
सो अहिले चाहिँ हामी कहाँ जानु लाग्यो ब्रो?
अहिले चाहिँ हामीले अब बिरयानी खाइयो होइन, खाजासाजा खाइयो। अब हामी यहाँबाट चाहिँ बोरोले बाइक किन्ने रे, डट बाइक होइन, होइन त बोरो?
अहिले चाहिँ म डट बाइक किन्छु भनेर बसिरहेको छु। डट बाइक चाहिँ बिएमडब्लुकै हो, फेरि बिएमडब्लुको GSA 1250 भन्ने बाइक हो। धेरै नपर्दो रहेछ, जम्मा $40,000 रहेछ होइन।
फोन नम्बर जस्तो छ त ब्रो बाइकको नाम त, फोन नम्बर जस्तो छ त बाइकको नम्बर 1250 अरे।
होइन, सो 1250 हो कि के हो यार?
लाइसेन्स नम्बरै भन्दै हो क्या तिमीले? GHA 1250।
So अहिले बाइक चेकआउट गर्नको लागि चाहिँ हामी जाँदैछौँ भिक्टोरिया पोइन्ट।
अब
So it gonna be a fun day होइन। आज कति 4 बज्न लागिसकेको छ। सो त्यहाँ बाइक हेरेर चाहिँ so we gonna decide so where we gonna go. अनि
नो होइन, आजै उठाएर लिएर हिँडिदिने हो ब्रो।
त्यस्तो भइरहेछ। आज किन्ने प्लानिङ चाहिँ छैन, अब I wanna C होइन कस्तो रहेछ बाइक, पहिला बसेर हेरौँ, चलाऊँ कस्तो हुँदो रहेछ, have some experience होइन, कस्तो हुन्छ चलाएर चाहिँ। अनि if everything goes as plan then I think I'm gonna go for the motorcycle again. हो कि होइन?
सही
जिन्दगी एउटा हुन्छ, मरेर लानु के छ र होइन, समय पनि आउने हो कि होइन।
हो ब्रो।
सो म क्यामेरामा ह्यान्डसम आउनु रहेछ यार।
गुरुजी के छ हाल?
मेरो अलिकति तबियत ठिक छैन। म गाडीमा एज अ प्यासेन्जर भएर म बस्न सक्दिनँ रहेछ। कसको फोन चलेको? निन्दा लागिरहेछ।
खै त हाम्रो बाइक, बाइक खै त?
बाइकभित्र छ, त्यो मान्छेले म ब्याग खेलाउँछ।
र हामी चाहिँ डेस्टिनेसनमा आइसकेका छौँ होइन, भिक्टोरिया पोइन्ट। आइया त्यही हो, अब उसको बाइक साइक हेरिन्छ अनि अँध्यारो भएन भने यताउति गरेर ड्रोन स्रोन उडाउने हो भनेर सोचे। अब हाम्रो चाहिँ प्लान चाहिँ आज मेरो प्लान चाहिँ त्यो हो। अब त्यही हो, हेरौँ के कसो हुन्छ,
कस्तो भयो भयो।
र भर्खरै चाहिँ हामीले बाइक पनि हेऱ्यौँ होइन। अब गुरुजी यहीँ हुनुहुन्छ, बाइकको गुरुजी होइन। बाइक चाहिँ मलाई चाहिँ हेर्दाखेरि चाहिँ अति दामी लाग्यो, तिमीलाई कस्तो लाग्यो त?
बाइक दामी त दामी छ, महँगो भयो कि। अब ब्रान्ड न्यू किन्यो भने होइन, ब्रान्ड न्यूकै पैसा लागिरहेछ 11 वर्षको पुरानो बाइकले पनि।
ब्रान्ड न्यू कति हो यसको?
यसको 9,500,
9,500।
9,000, 9,500, 9,000सम्म अति भनौँ न।
अनि बाइकमा अपग्रेडहरू पनि रहेछ हुनु चाहिँ होइन।
अपग्रेड पनि छ तर कुदेको नि
बाइक चाहिँ तर दामी लाग्यो क्या मलाई त,
दामी दामी बाइक हो कि यो।
आवाजहरू पनि होइन दामी थियो, भ्याँ भ्याँ।
आवाजहरू पनि दामी छ, साइलेन्सर नि फेरेको।
अनि म चाहिँ बाइक किनेँ भने यस्तै बाइक किनौँ जस्तो लाग्यो कि, रोडमा पनि कुदाउनु मिल्ने, अफ रोडमा पनि कुदाउनु मिल्ने।
यस्तो बाइक फेरि डट बाइक, डट उसमा हो नि त, डट जाने बाइकहरू हो नि त।
कस्तो
यस्तो रोड बाइक होइन कि डट बाइकहरू हो कि।
त्यो केटिएमको भन्दै थियो नि यसले, मैले केटिएमवालाहरू चाहिँ हेरेको थिएँ, सस्तोमा पाउँदो रहेछ कि यस्तै।
केटिएमहरू पनि महँगो हुन्छ,
अलिक सस्तै देखाएको थिएँ मैले।
हेरी हेरी हुन्छ कि अब त्यही अब सिसी हेरेर हुन्छ, पर्फर्मेन्स हेरेर हुन्छ, कुन कुन कुनको त्यो हेरेर हुन्छ।
त्यही हो होइन। अब बाइक चाहिँ हेरियो, अब बाइक चाहिँ अलिक ओभर प्राइस जस्तो लाग्यो हामीलाई चाहिँ होइन।
अलिकति पैसा थप्ने बित्तिकै नयाँ आउँछ, नयाँलाई फेरि 2 महिना कुर्नु पऱ्यो होइन। र
र अब हामीले चाहिँ यो नलिने जस्तो छ हो, के छ त, लिने कि नलिने? सिजर पेपर गरेर लिने हो।
होइन कहाँ आफूसँग पैसा भएको भए पो त्यस्तो हो नि होइन। पैसा छैन, पैसा नहुने मान्छेलाई त अलिक सोच्नुपर्छ नि त।
त्यही हो। अब हामी अब यसको बारेमा सोचिन्छ, if you want to know यो बाइक लिइन्छ कि लिन्न भनेर चाहिँ भने चाहिँ check it out his channel होइन, उसले च्यानलमा अपलोड गर्छ यसको कुराहरू।
यसको जाउँ न त, म आउँछु क्यामेरामा। ए आफू रहेछ त।
अनि त्यही हो, अब हामी एक दुई ठाउँ घुमेर अब निक्लिन्छौँ यहाँबाट। अँध्यारो पर्न आँटिरहेको होइन यहाँ। अब हेरौँ के छ यहाँनिर, अगाडि समुद्र छ जस्तो लाग्यो मलाई म्यापमा हेर्दाखेरि चाहिँ अघि होइन।
हो र।
अब यताउति हेरौँ अनि जाऊँ न त होइन। So we have come to the end of this vlog. हामी कस्तो ठाउँमा आएको छौँ भनेर देखाउन मात्रै खोज्या हो होइन। अहिले चाहिँ
उडाउन उडा हौ,
अब चाहिँ हल्का दोरोन हान्नु पऱ्यो नि, दोरोन
कस्तो जाडो हो ए आमा यार,
लास्टै जाडो छ, समुद्रको ठ्याक्क साइडमा छौँ होइन।
कस्तो जाडो यार। अब यसमा क्यामेराले भ्याउँछ त ड्रोनले?
उल्टो हालेछु यार होइन, के को साउन्ड हो यार यस्तो?
प्लेन झरेर रहेछ त।
हावाको त होइन नि, एकछिन ठिस भइदिएर नि।